एकचोटि एउटा बच्चा स्कुल जाने क्रममा चाहिँ घरबाट पिटाइ खाइ खाइ रुँदै गरेर हिँडिरहेको रहेछ। बाटोमा एउटा आउँदाखेरि एउटा मान्छेले सोधेछ, बाबु कता हिँडेको? स्कुल हिँडेको। केटा त यस्तो रिसाएछ, होइन यो स्कुलको ड्रेस लगाएर तेरो बाउको बिहामा हिँडेको। 8-9 जना केटाहरू चाहिँ पुरा तास खेलेर बसिरहेको रहेछ है। अचानक पुलिसको भेन आएछ, उहाँ उहाँ गर्दै पुलिसको भेन आएछ। अनि सबैजना झुराक झुरुक उठेछन् है, कोही भाग्न थाले। एकजना त दोग्रुँदै गएर पुलिसको भेनभित्र गएर बसिहालेछ कि। पुलिस नै अचम्म परेर, ओए तँ चाहिँ किन आयो छिटो छिटो आएर यहाँ बसिहालेको? त्यसले अस्ति पनि मलाई समात्दाखेरि उहाँ पछि लास्टमा परेर सिटै पाएको थिएन, त्यही भएर छिटो छिटो आएर बसिहालेँ। एकजना मान्छे चाहिँ पुस्तका पसलमा गएर चाहिँ आजको मलाई पेपर दिनुहोस् त हजुर, एउटा पेपर दिनुहोस् त पत्रिका भनेर भनेछ है। अनि पुस्तकालयले को मान्छेले अनि तपाईँलाई इङ्ग्लिस दिउँ कि नेपाली दिउँ भनेर सोधेछ है। अनि त्यो मान्छेले मलाई इङ्ग्लिस र नेपालीको कुनै मतलब छैन कि, मलाई पत्रिका दिनुहोस्, पत्रिका कौन सा मैले पढ्ने हो र, चना चटपट बेच्छु, त्यही भएर मलाई पेपर चाहिएको क्या, बेरेर यसो चना चटपट दिनको लागि। एकचोटि म्याडमले रामलाई सोधेछ नि, ल राम तिमी भन त मलाई 15वटा फलफुलको नाम भनेर सुनाऊ। एउटा सुन्तला, अर्को बेलौती, अर्को चाहिँ आँप। स्याबास, तिनटाको त भन्यौ, अब 12वटाको भन त। ए अब 12वटाको भन्ने, एक दर्जन केरा, 15वटा भयो। एकचोटि केटा र केटीले चाहिँ केही नौलो गर्नु पर्यो भनेर चाहिँ सोचेछन् है। सोच्ने क्रममा चाहिँ अब हामीहरू फोनमा कुरा नगर्ने, अब हामीहरू त्यो परेवालाई चिठी पठाएर कुरा गर्ने पहिलाकै जमाना जस्तो भनेर सोचेछन् है। अचानक एकचोटि केटीले चाहिँ चिठी नपठाइकन परेवालाई मात्रै उडाएर पठाइदिएछ केटातिर है। केटा हैरान परेछ, अब दिक्क परेछ, होइन फेरि यो के नाटक हो भनेर केटीलाई सोधेछ। केटीले भनेछ मिसकल हो नि, मिसकल दिएको के। एकजना साथीले अर्को साथीलाई भनेछ, यार मलाई त बिहामा त BMW मिल्यो नि त यार, मैले त बिहामा त BMW पाएँ नि त भनेर सोधेछ। अरे यार BMW कसरी यार, तँसँग त फेरि कारै छैन त, कुनै पनि कार चलाएको देख्दैन त। साथीले भन्छ BMW भनेको भैँसी जस्तो मोटी वाइफ भनेको के। एकजना केटाले बाटोमा उभिरहेको केटीलाई चाहिँ यस्तो गरेर आँखा झिम्काएछ कि लाइन मारेर। लाइन मारिसकेपछि केटीले भन्छ, ए आँखा झिम्काउँछस्, म यस्तो यस्तो केटी होइन है, अलि होस गर भनेर केटालाई थर्काएछ। केटाले भनेछ, त्यो त होइन त नि, अहिले थाहा भयो, कमसेकम हामीले चेक गर्न त पाउनु पर्यो नि त, हो कि होइन भनेर।